फाइनली गाइजहरू, जुङ्गे दाइ देखियो है त।
जुङ्गे दाइले भिडियो बनाउँदैछन् हाम्रो, हेर है।
ल, फाइनली भेटियो। हेलो साथीहरू, नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली गाइज, हाम्रो फेरि भेट भइसकेको छ। अनि तपाईँहरूलाई आज 2082 माघ 12 गते सोमबारको दिन। अनि अहिले चाहिँ ठ्याक्कै तपाईँलाई 5 बजेर 35 मिनट भइसकेको छ साँझको कि दिउँसोको भन्नु, अहिले 6 बजेपछि साँझ भन्न मिल्छ होला सायद, होइन? बेलुका भनौँ कि के भनौँ, अहिले जाडो महिना त्यही त हो नि, अलिकति अँध्यारो अँध्यारो भइसकेको छ मौसम भनेको यस्तो। अनि गाइज, अहिले चाहिँ हामी फेरि लौकीमा आइसकेको छौँ, लौकीमा आएर बसिरहेको छौँ। अनि राजन चाहिँ हल्का तरकारीहरू यसो भुजासुजा किन्नको लागि गएको छ खानको लागि भनेर। अनि अहिले चाहिँ हामी तपाईँलाई वीरगन्जको लागि कोर पाइप लिएर गइरहेका छौँ लोड, होइन? अब त्यही हो कुराकानी भनेको, वीरगन्जको ट्रिप छ योपल्ट चाहिँ हाम्रो। अनि अब गाडी भ्लग पनि धेरैले हेर्नुभयो, मन पराउनु भयो, धेरै जस खुसी लागेको छ। पुरानो भ्युवर्सहरू फेरि आएर चाहिँ कमेन्ट गरिदिनु भएको छ, हेरिदिनु भएको छ, एकदम खुसी छु। र प्लस ट्रक भ्लगलाई पनि केही समय माया गरिदिनु होला। केही समय चाहिँ म ट्रकमै हिँड्नेछु, अलिकति त्यस्तै त्यस्तै छ मेरो, होइन? मैले सेयर गरिराखेको छु कुराहरू। सो ट्रक भ्लगलाई पनि अलिकति अलिकति भए पनि माया गरिदिनु केही समयको लागि। पछि त हामी फेरि बसमै जान्छौँ नै, होइन? बस भ्लग ड्याङ्गे ड्याङ आइहाल्छ। अब त्यही हो, होइन साथीहरू? अनि हाम्रो जुङ्गे दाई पनि तपाईँलाई वीरगन्जमै हुनुहुन्छ अहिले। उहाँले 3D sleeper छोडिसक्नुभयो। अनि नयाँ नयाँ बडी बन्दैछ, त्यसकै वेटिङमा हुनुहुँदो रहेछ दाई, वीरगन्जतिरै हुनुहुन्छ। हामी पनि वीरगन्जै जाँदैछौँ। भगवान्ले चाहनुभयो, मिलाउनु भयो, भगवान्को कृपा भयो भने चाहिँ जुङ्गे दाईसँग पनि हाम्रो भेट हुने प्रबल सम्भावना छ। अब बाँकी त हेरौँ, उहाँ पुगौँ, लोडिङ अनलोडिङ कहाँ हुने हो, लोडिङ कहाँ हुन्छ, समय कति बच्छ, होइन? अब त्यो हिसाबले अब चाहिँ हुन्छ। र दाई पनि कता के हुनुहुन्छ, होइन, सोध्नुपर्ने हुन्छ। मिल्यो भने सम्भवतः हामी यही भ्लगमा जुङ्गे दाईलाई पनि भेट्ने छौँ, होइन, मिल्यो भने। अब हेर्नुहोस्, मेरो तर्फबाट चाहिँ 100% प्रयास रहनेछ। अब दाईको पनि चाहना, भगवान्को पनि आशीर्वाद र हाम्रो पनि अब कता के हुन्छ भनौँ न, सबैमा त भगवान्कै कृपा हुनुपर्छ भन्ने मलाई लाग्दछ। सो भगवान्लाई म अहिलेदेखि नै प्रार्थना गर्छु, प्रभु इतना खुसी तो मिल गया है, बस एक जुङ्गे दाई से मिलना है, ये भी खुसी मिला दीजिए भगवान, मिला दीजिए। ल साथीहरू, अब यस्तै हो, होइन? अब हामी चाहिँ यहाँ अब राजन आउँछ, आइ पनि सक्यो। अब राजन आएपछि हामी जाने हो, आइसक्यो।
लौकी भन्ने जग्गामा।
के के ल्याइस् रे?
सब भुजा।
ल साथीहरू, राजन आइसकेछ, अब हामी जान्छौँ बाटोमा खाजा खाँदै है त। साथीहरू, हामीले एउटा मिस्टेक गरिसकेको छौँ। हामीले अघि पानी थापेनौँ, भाँडा चाहिँ 3 दिनदेखिको जुठो थियो भाँडा मोली, अनि पानी चाहिँ थापेको थिइनँ। अनि अहिले चाहिँ हामी भण्टाबारी पुग्यौँ, त्यही भएर हामीले यो पानी लिएको छौँ। एक जार, के भन्छ यसलाई, एक कार्टुन। तर अब खाना बनाउने, भाँडा पखाल्ने, तरकारी पखाल्ने पानी चाहिँ छैन। त्यसको लागि हामी कहाँ थाप्ने भन्ने टेन्सन भइरहेको छ, होइन? राजन चाहिँ गयो रिचार्ज लिनको लागि, किनभने हामीलाई बाटोमा डाटा तानेर बोल्नुपर्ने हुन्छ, भिडियो हेर्नुपर्ने हुन्छ, होइन? Yes, all right guys, finally अहिले चाहिँ हामी यो धनगढी पम्पमा छौँ, लानभन्दा अगाडि धनगढी ठाउँ भन्ने ठाउँमा। अनि अब यही हो, हाम्रो खाना बन्दैछ, हेर्न सक्नुहुन्छ, होइन? मस्त तरिकाले हामी यहाँ खाना बनाइरहेछौँ। हाम्रो भेराइटीहरू बनिरहेछ। त्यो पम्पमा टोलीहरू पुरा हल्ला गर्दै बसिरहेछ बाहिर। के हो, पिकनिक सिकनिकवाला पार्टीहरू छ क्या, पुरै हल्ला गर्दैछ गाडीमा। यस्तै छ, हाम्रो खानामा सिटी पनि लागिसकेको छ है। Yes, all right guys, finally अहिले चाहिँ हामी लालगढमा आइसकेका छौँ। लालगढमा आउँदा आउँदा 12:30 लगभग हुन लागिसक्यो। अनि हामी चाहिँ गाडी लालगढ पम्पमा साइड लगाएर सुत्ने व्यवस्था हुँदैछौँ गाइजहरू है। हामीलाई पनि फोहोर त निकै पो छ। टाकटुक पारियो साथीहरू है, ओछ्यान चिटिक्क पारियो। अब यस्तै हो, सुत्ने कार्यक्रम गरिँदैछ। यो अब चाहिँ बुढो भयो जस्तो लाग्दैछ मलाई पनि है।
तपाईँलाई उमेर हुँदाखेरि चाहिँ ढुङ्गा खाए पनि पच्छ भन्छन् नि, अनि उमेर सँगसँगै अब 35-36 वर्ष लाग्यो नि त, अब चाहिँ नपच्दो रहेछ क्या खाएको कुराहरू, डाइजेसन ढिलो हुने। म त डाइजेसन नै हुने समस्या मुख्य छ क्या, खाएकै कुरा पच्दैन। त्यही भएर चेकअप गराएको, अस्ति गराएको थिएँ, उता भैरवा जाँदाखेरि रिपोर्टहरू हेरेर आएँ फेरि हिजो गएर, अनि देखाएर दबाईहरू दिनुभएको छ टन्नै। दबाई त यहीँ छ साँच्चीकै, दबाईको पुडिया। अनि अब खाँदैछौँ, त्यही हो है। अहिले पनि यो डाइजेसन मेरो भइरहेको छैन राम्ररी, चित्तै बुझिरहेको छैन क्या साथीहरू। अब सबै औषधि खाएँ, एउटा जुकाको चाहिँ खाना बाँकी थियो है, यो चाहिँ खानुपर्ने भयो, भाँचिएछ होला। ल।
ए, भ्लग बनाइस्? कस्तो लक लगाइछौ? खोल्नु।
यताबाट आइज न।
म यता छु, त बिहानै उठेर गाडी चलाउँछ?
बनाउँदैछु नि त। ल साथीहरू, अब यस्तै हो कुराकानी भनेको है। अब हामी चाहिँ दाजुभाइ सुत्न लागिसक्यौँ, ओछ्यान सोछ्यान लगाइहालेँ, हेरिहाल्नु भयो। अब हामी मस्त सुत्छौँ अनि बिहान उठ्छौँ। यो बिचमा ड्राइभिङ गरेको नि भ्लगहरू चाहिँ हाल्नु पर्थ्यो होला।
पाँचो कति जाडो राजेन्द्रलाई जाडो लाग्यो भनेपछि सोच।
गाडी आफै कुदाएको कुदाइ भइयो। फेरि हाम्रो राजनले कस्तो भिडियो बनाइदिँदैन नि त, त्यही भएर चाहिँ अब भएन, अब यस्तै भयो है। अब भोलि
आफ्नो काम आफै गर्ने, आफ्नो मेहनतको फल आफै लिने, कसैलाई क्रेडिट दिने काम छैन। किन?
अनि अब भोलि चाहिँ राजनले गाडी कुदाउँदैछ नि, म बनाइहाल्छु ड्राइभिङ पनि भ्लग होइन। त्यही हो, भोलि चाहिँ हामी वीरगन्ज पुग्छौँ बिहानै। अनि सम्भवतः भएसम्म हाम्रो जुङ्गे दाइलाई पनि भेट्ने ठुलो रहर छ।
खै पानीले? जुङ्गे दाइ? ए, अँ। ए, अँ।
जुङ्गे दाइ उतै छ, मेसेज त गरेको छु, रिप्लाई आएको छैन। अब सुत्नु भएको थियो होला सायद। अब ठिकै छ, भोलि हेरौँ, भयो भने जुङ्गे दाइलाई टक्क भेट्नुपर्छ है, भ्लगमा उहाँलाई पनि ल्याउनुपर्छ। अब के कसो हुन्छ होइन, हेरौँ।
भ्लगमा भइहाल्छ नि, चिनजान परिचय भइहाल्छ नि।
ल साथीहरू, गुड नाइट।
म सेक्री चिनजान गराइदिन्छु।
अब हामी सुत्दैछौँ। अब हामी सुतेको, ल गुड नाइट।
आवाज निस्क्यो पाऊ कि के हो?
गुड मर्निङ साथीहरू, गुड मर्निङ फ्रम पथलैयाको जङ्गल। हामी पथलैया पुग्न आँटेको अब गाइज। अब हामी 2-1 मिनटमै पथलैया बजार पुग्छौँ। पथलैया चोक टर्निङ के भन्नु चौरा। हामी चाहिँ अब पथलैया के अरे वीरगन्जकै हो यो माल चाहिँ। अब त्यहीँ झार्ने अनि लोडिङ चाहिँ कता हुन्छ के हुन्छ है। हामी कहाँ छौँ अहिले भनिदिनुहोस् त।
हामी अहिले गण्डक भन्ने ठाउँ, तपाईँको भित्र एउटा ग्यालेक्सी प्याकेजिङमा छौँ अहिले भर्खर आएको। आज यो पनि फर्स्ट टाइम आएको छ ग्यालेक्सी प्याकेजिङ। यहाँ ऱ्यापरहरू बन्छ क्या, जस्तै कुनै चाउचाउले अर्डर गरो, चाउचाउको अब प्लास्टिकहरू हुन्छ नि, त्यो खोल बाहिरको, त्यसको प्रिन्टिङ प्याकेजिङहरू बनाउने त्यो प्लास्टिकको आइटमहरू चाहिँ यो कम्पनीले गर्दो रहेछ। अनि त्यो ऱ्यापरको लागि, त्यो रोल गर्नको लागि हामीले कोर पाइप दिन्छौँ क्या, कार्टुनको भित्र त्यो तपाईँको प्लास्टिक यो हुन्छ नि, कार्टुनको कोरभित्र जस्तै टेपहरूमा हुन्छ, हो त्यस्तो कोर पाइप हाम्रो कम्पनीले बनाएर यस्तोहरूलाई दिन्छ, ऱ्यापर बनाउने कम्पनीहरूलाई। अनि यो चाउचाउको विभिन्न किसिमको चाउचाउ भयो, अब गुटखा सुटका के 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 सबैको ऱ्यापिङहरू यहाँ बन्ने रहेछ क्या। अनि आज हामी धेरै दिनपछि म चाहिँ यहाँ आएँ, म पनि आज कन्फ्युज भएको थिएँ, तर फोन गरेर यसो माथि सरहरूलाई फोन गरेर फल्ना फल्ना ठाउँको लोकेसनको फ्याक्ट्री हो भन्दाखेरि अनि ठ्याक्कै मलाई याद आयो, अनि सरासरी आयौँ। अहिले हामी भर्खर पुग्यौँ। अब कर्मचारी आइसकेपछि त्यसपछि हाम्रो गाडी अनलोडिङ कतिखेर हुने के हुने अनि त्यसपछि थाहा हुन्छ। त्यो टाइममा गाइज हामी चट्ट बिरयानीको रेडी सोचमा छौँ, त्यसपछि आउनु होला, हामी सँगै इन्जोय गर्नुपर्छ। हस्।
मस्त सुतिएछ हौ। गाडी खाली भइरहेछ। दुई कति 11, 11, 12, 2, 3 घन्टा बढी भइसक्यो यार, अहिलेसम्म खाली गरेको गरेको छ। अनि हामी पनि मस्त सुतेछौँ दाजुभाइ, खानासाना खाइयो, एकछिन यसो ढल्केको त सुतिहालेछ, 2-2.5 घन्टा सुतिएछ। अब 2 बजिसकेको छ गाइज है, अब लगभग खाली हुन्छ होला। त्यसपछि हाम्रो बाँकी काम भनेको जुङ्गे दाइलाई भेट्न जाने हो। दाइसँग सम्पर्क गरिसकेको छ है, दाइ पनि यस हामी दुवैजना एक्साइटेड। ल गाइज, अहिले चाहिँ हामी गण्डक चोकमा है त, गाडी खाली गरिवरी यहाँ गण्डक चोकमा आयौँ। हाम्रो गाडी त्यहाँ छ। भर्खरै जुङ्गे दाइसँग कुरा पनि भएको छ हाम्रो। जुङ्गे दाइ चाहिँ प्रतिमा चोकमा हुनुहुन्छ, बस पार्क छेउमा। अनि दाइ पनि वेटिङ हुनुहुन्छ हामीलाई भेट्ने भनेर। हामी जाँदैछौँ गाइज, तर त्योभन्दा अगाडि हामी तरकारी किनेर चाहिँ बेलुकाको लागि बन्दोबस्ती गर्नुपर्ने हुन्छ होइन। तरकारी किनौँ, फेरि आज मङ्गलबार, अब आज हाम्रो केही चल्दैन, एकदम शुद्ध शाकाहारी हामी। ल। ल फाइनली गाइजहरू जुङ्गे दाइ देखियो है त।
फाइनली भेटियो।
प्रकाशको सोच थियो जुङ्गे दाइलाई भेट्न भनेर, भेट्यो केटाले।
ओ my God. ल गाइज, फाइनली हाम्रो भेट भइसकेको छ। अब हामी गाडी ठाउँमा लाउँछौँ त्यसपछि। ल फाइनली गाइज, हेर्न सक्नुहुन्छ जुङ्गे दाई चाहिँ माथि चढिसक्नु भएको छ है त। गफसप गरेँ म त दाईको अगाडि के बोल्ने नबोल्ने भयो यार। दाईले चाहिँ मजाले बनाइराख्नु भएको छ, म त कन्फ्युज। अब चाहिँ दाईलाई सुहायो क्या ठ्याक्क होइन, अब सुहायो क्या, ट्रक ड्राइभर ट्रकमै सुहायो क्या अब चाहिँ। ल उहाँकै गाडी हो जस्तो हामी चाहिँ बाहिरबाट हेर्दैछौँ जस्तो भयो। अनि हाम्रो साथी एकजना हुनुहुन्छ यहाँ दाईसँगै आउनुभएको, हाम्रो हजुरको परिचय भनिदिनु न।
मेरो नाम टिका प्रसाद कोइराला, म चाहिँ काठमाडौँबाट। मेरो पनि दाइको सँगै गाडी बन्दैछ।
हो ए, हामीलाई कन्डक्टरमा मौका दिनुहुन्छ होला।
अबै किन नदिने, म तपाईँको बिग फ्यान हो।
जस उहाँले पनि
आजदेखि होइन, तपाईँ केदारनाथ गएको दिनदेखि।
ओ my God, हेर्नुहुन्छ अहिले उहाँ दाइले चाहिँ भन्नुभएछ फुर्के मान्छे आउँदाखेरि चिन्छु भन्नुभयो। ल उहाँ यस खुसी लाग्छ ती माया देखाइदिनुहुन्छ होइन। अब के भन्ने म त कन्फ्युज भइहालेँ यार गाइज, के बोल्ने बोल्ने। ल दाइ यहाँ हुनुहुन्छ, गफगाफ भइरहेछ है त। अहिले दाइसँग कुरा गरेको नि भ्लग लिनुपर्छ।
साथीहरू फाइनली हामी चाहिँ अब भेट्यो है। म पनि आइछु, यहाँ हामी सबैजना छौँ। अब वीरगन्जमा मच्छर लाग्न थालिसक्यो, गर्मी चढिसक्यो, सामाजिक सञ्जालमा हाम्रो चाहिँ धेरैचोटि कुराकानी भइराख्ने है, पूर्व पश्चिमको मान्छे भए तापनि अब आज चाहिँ फाइनली वीरगन्जमा यही अब कामको सिलसिलामा आउँदाखेरि भेटघाट भयो, बहुतै खुसी लागेको छ।
गर्मी चढिसक्यो।
र फुर्के मान्छेलाई पनि चिन्ने मान्छे धेरै छ, मलाई थाहा छ होइन। सो अब उहाँको पनि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद। र अझै पनि गर्नुभएको छैन हाम्रो दर्शकहरू हुनुहुन्छ भने आज चाहिँ गरिदिनुहोस् है। उहाँले पनि अब ट्रक बसको राम्रो राम्रो भ्लगहरू भिडियोहरू बनाएर हालिराख्नु भएको हुन्छ, सो हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
अनि हाम्रो मिटअपको लागि स्पेसल thanks चाहिँ हाम्रो गणेश पौडेल हुनुहुन्छ, हजुरलाई चिन्नुहुन्छ, त्यो भाइलाई चाहिँ विशेष आजको मिटअपको लागि चाहिँ thanks भन्न चाहन्छु।
भन्दै ल ल ल ल ल ल गणेश भन्ने मान्छेलाई चाहिँ मेरो तर्फबाट पनि माया छ है। ल यहाँ हाम्रो भाइ पनि आइसकेको छ, यो मान्छेलाई पनि भ्लगमा छुटाउनु हुँदैन भनेर हो।
एकदम उहाँले गर्दा आफ्नो परिचय दिनु न त, ल चिन्ना चिन्छन् भनेको त
मेरो नाम गणेश खड्का। यो गणेश भाइ चाहिँ दैलेखमा मसँग हिँड्ने भाइ हो क्या।
घर चाहिँ कहाँ नि? घर ओहो ए, टाढा टाढाको मान्छे चिन्न पाइन्छ भ्लगमा यार, मजा आयो।
अनि आज चाहिँ हामी पूर्व पश्चिम, उहाँहरू कहाँ सुनसरीबाट, हामी कहाँ सुर्खेत दैलेखबाट, सुनसरी होइन अनि जस पूर्व पश्चिमको दाजुभाइ भेट भयो, धेरै कुराकानीहरू भयो, भित्री गफहरू यहाँ भन्न मिलेन, बहुत मजा आयो, खुसी भयो भन्दै म चाहिँ लागेँ है।
हामी सुनसरी सुनसरी
के हो?
हो, सही हो, खुसी लाग्यो। तर फुर्केलाई सोचे जस्तो आज भयो, मलाई पनि खुसी लागेको छ। अहिलेदेखि होइन कि अस्तिदेखिको ओइ जुङ्गे दाइ आउनु भएको छ, हेर त जुङ्गे दाइ गाडी हो भन्थ्यो, जसङ जसङ हुन्थ्यो यार गाइस, म त छक्क
बाटोमा साँच्चै म त रोकेर देखाउँछु भन्थेँ, तर
जसङ जसङ हुन्थ्यो यो मान्छे। फाइनली आज भेट्यो, मलाई चाहिँ खुसी लागेको छ यसको तर्फबाट चाहिँ।
हामीलाई नि बहुत खुसी लाग्यो। फाइनली मैले नि एउटा भिडियोमा पनि देखाएको थिएँ सपना गाडीलाई, फुर्के मान्छेको गाडी।
अब त्यतिखेर बोल्नु भएको थियो, मलाई कहिले कहिले पठाइदिएको थियो, यति मिनट हेर्नु दाइ भनेर कमेन्ट खुब आएको थियो। यस माया गर्नुहुन्छ, यतिको माया देखाइदिनु होला होइन, त्यही हो।
बाबु गुड।
अब ल अब हामी एकछिन कुराकानी गर्छौँ, भरे भेट्नुपर्छ है त। यस अलराइट गाइज, फाइनली हामी हाम्रै ठाउँमा। ए मैले त्यो बसको भिडियोबाट यता ट्रकमा आउँदाखेरि चाहिँ एउटा मैले कुरा भन्न खोजेको थिएँ, त्यतिखेर याद आएको थियो, अहिले बिर्सेको थिएँ, फेरि याद आयो क्या। त्यो बस भिडियो धेरैले मन पराउनुहुन्छ मेरो भ्युवर्स साथीहरू, बसकै भिडियो बढी हेर्नुहुन्छ, ट्रक हेर्नु हुँदैन। अनि बसको भिडियो बेला ठ्याक्कै फेरि ट्रकमा आउँदाखेरि चाहिँ आफ्नै ट्रकमा फर्किआए भन्ने टाइपको बनाउन मन थियो, तर त्यतिखेर त्यस्तै त्यस्तै भयो। अहिले चाहिँ बनाएँ, अहिले भने नि त होइन। सो अब हामी चाहिँ हाम्रै ट्रकमा आइवरी खाना बनाइ पनि सक्यौँ, अब खाना लागिरहेछौँ। आज हाम्रो खानाको स्पेसल भनेको, हाम्रो त सधैँ स्पेसलै हुन्छ गाइस, के भन्नु, तपाईँलाई सुनेर मुखमा पानी आउन सक्छ, तर अहिले थुक ननिल्नु होला, किनभने हाम्रो पेट दुख्न सक्छ। एकछिन धैर्य धारण गरेर बसिदिनु होला। बिरयानी गाइज, वाह, त्यसमाथि यो हामीले नामै नसुनेको वीरगन्जको साग। अब यसको नाम के हो मलाई पनि थाहा छैन। लाफाटा ए के अरे पालक जस्तो पनि भने, लाफा जस्तो पनि भने, तर भाषै मिल्दैन अलिकति। उनीहरूले भन्न चाहिँ भने हामीले बुझ्ने बुझ्दैनौँ, लिन चाहिँ लियौँ। त्यही भएर हाम्रो चाहिँ यहाँ भेज बिरयानी विथ आलु, कोबी र कोसे मटरको मिक्स अनि टमाटरको अचार, साग।
चाहिँ टक्क हाम्रो बिरयानी बनेको छ है। राजन बोरोले बिरयानी बनाइसकेको छ। अनि आजको भ्लग, आजको यो जुङ्गे दाईसँग फेरि भेट गराउनको लागि माहौल मिलाउने राजनलाई पनि thanks भन्नुपर्छ हामीले, होइन? बुझिस्? किनभने लग्यो जे होस्, उसले लग्यो, मलाई भेट गरायो। नलगेको भए त त्यस्तै त्यस्तै हुन्थ्यो। अब हामीले यसको चक्करमा लोडिङ गरेनौँ क्या गाइज, जुङ्गे दाईलाई भेट्ने चक्करमा लोडिङ भएन। अब जे भए पनि लोडिङ गर्नु, आफ्नो व्यवसाय कमाउनु भन्ने कुरा हुन्छ नि त। तर अब उसले पनि ल भेट्नुपर्छ भनेर चाहिँ हामीले लोडिङ क्यान्सल गरिदियौँ। त्यही भएर चाहिँ हाम्रो आज बसाइ यतै वीरगन्जमै हो भने चाहिँ हामी कम्पनीमा छिरिसकेको छौँ। तर हामी अघि दाइलाई भेट्न जाने टाइममै आएको भए चाहिँ हामी लोडसोड गरेर यतिखेर हामी निजगढतिर भात पकाएर खाँदै हुन्थ्यौँ। त्यही हो होइन। अब त्यही हो, केही कुरा पाउन केही कुरा त अलिकति सेक्रिफाइस गर्नै पर्छ भन्ने लाग्छ मलाई होइन। सो तर पनि हामी धेरै खुसी छौँ, दाइहरूसँग भेट्न पाइयो। अफ क्यामेरा धेरै कुराकानीहरू भयो दाइसँग, मजा आयो होइन। फेरि फेरि दाइ चाहिँ एक महिनासम्म वीरगन्जै बस्नुहुने रहेछ, बडी बनाउँदै हुनुहुन्छ, नयाँ गाडी आउँदैछ दाइहरूको। अब त्यही हो खुसी कुरा होइन। अनि हामीले पनि हेर्न पाउँछौँ र मैले सोचिरहेको छु पछि दाइसँग टुर पनि गर्छु म, एक दुई ट्रिप दाइसँग जाने होइन, भ्लग बनाउने भन्ने पनि मेरो रहर अस्तिदेखि नै भइरहेछ। त्यो चाहिँ म गर्छु। जुङ्गा दाइ र फुर्के मान्छेको चाहिँ कोल्याब एउटै बसमा चाहिँ भ्लग आउँछ नै होइन। अब दाइ चाहिँ हाम्रोमा आउन भ्याउनु हुँदैन, तर म दाइकोमा जान सक्छु नि त। सो दाइकोमा गएर म चाहिँ बनाउने मेरो रहर छ, तर अलिकति समय लाग्छ, किनभने दाइको गाडी बन्न पनि होलीको टाइममा भनेको छ, भन्न चाहिँ सायद होलीमा या त होलीपछि आउँछ। त्यसपछिको कुरा हो यो भनेको चाहिँ होइन। त्यही हो, दाइ चाहिँ अहिले यतै हुनुहुन्छ। हाम्रो फेरि वीरगन्ज ट्रिप लाग्यो भने भेटघाट भइहाल्छ। धेरै समयपछि भेट भएको छ हाम्रो चाहिँ भयो होइन। त्यही खुसियालीमा चाहिँ हामी बिरयानी खाइरहेको छौँ गाइज। ल यस्तै छ है, अब हामी सुरु गर्दैछौँ।
यो साग त कस्तो दामी रहेछ यार, अमिलो अमिलो होइन। ओहो,
अमिलै भन्दै थियो नि अघि।
त्यो हाम्रो गाउँमा त्यो चनाको साग हुन्छ नि, त्यो चनाको साग भन्छ नि, रातो रातो, अल्छी हो, त्यही साग हो क्या।
आल्चा।
तर यो प्रजाति फरक हो, टेस्ट चाहिँ त्यही हो, सोलिड छ है। तर हामीले यार यो अमिलो भएको चक्करमा अब अर्को टमाटर पनि बनायौँ, दुइटै अमिलो हुने भयो क्या। केही छैन तर मिठै हुन्छ। आहा, ल राम्रो छ, आउनुहोस्, इन्जोय गरौँ सँगै। ल खाउँ है फुर्के मान्छेजी, हामी पनि सँगै, मिठो रहेछ।
मैले खाने भिडियो बन्दैन, लगाइज, अब खाएर भेट्नुपर्छ। यस, अलराइट गाइज, फाइनली ल राति पनि धेरै भइसकेको छ। यताउति गर्दा गर्दै हामी चाहिँ अब सुत्न लाग्यौँ। राजन सुतिसकेको छ, म पनि सुत्ने तयारीमा छु। हल्का भिडियोहरू यसो मिलाउँदै बसिरहेको छु। ल साथीहरू, आजको भ्लग चाहिँ कस्तो के लाग्यो? I hope सबैलाई मन पर्यो होला। जुङ्गे दाइसँग नि मजाले होइन, एकदम अनएक्सपेक्टेड तरिकाले भेट पनि भयो। हुन त प्लानिङ नै थियो, तर पनि हुन्छ नि केही भइ पो हाल्ला कि भेट्न नपाइएला कि हाम्रो गाडी अचानक लोडिङ भएर जानुपर्ने होला कि भन्ने थियो। तर जे होस् भगवान् कृपाले भेट पनि भयो, राम्रै कुराकानी भयो, रमाइलो लाग्यो होइन। जे होस् तपाईँहरूलाई पनि मन पर्यो होला। मलाई चाहिँ धेरै खुसी लागेको छ। ल अहिले चाहिँ हामी अब यहीँ हाम्रै कम्पनीमा चाहिँ बसिरहेको छौँ। अब मच्छर धेरै लाग्दो रहेछ वीरगन्जमा अहिले नै, त्यही भएर हामीले झुलसुल टाँगेर हामी सुत्ने गर्दैछौँ। ल गाइजहरू, धेरै नबोलौँ, अब अर्को भ्लगमा कुराकानी भइहाल्छ। ल यो भ्लगलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भगवान् पशुपतिनाथको कृपाले तपाईँहरू सबैको मङ्गल होस्, जय होस्। अनि यसपालिको भोट पनि तपाईँहरूले अलिकति सोचेर राम्रोलाई चाहिँ हाल्नुहोला, हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ दिनुहोला भन्दै तपाईँहरूलाई म शुभकामना दिँदै, ल जय नेपाल, ल well guys, good night.
Think of the first word in your mind, sir, please.
Yeah.